नमस्कार सम्पूर्णमा, यहाँहरूलाई नेप्से क्विक अपडेटमा स्वागत छ। आज चाहिँ नेप्से 45.12 अङ्कले बढेर 2802.52 बिन्दुमा गएर बन्द भएको छ। र आज चाहिँ बिहानैदेखि बजार खुल्ने बित्तिकै नै एउटा राम्रो लय समातेर दिउँसो 1 बजेसम्म चाहिँ राम्रै तरिकाले बढिरहेको थियो भने त्यसपछि चाहिँ बजारले लोवर लो बनाउँदै लोवरलाई लोवर हाई लोवर लो बनाउँदै झरेको थियो र लास्ट टाइममा चाहिँ एग्रेसिभ बाई आएर बजार 2800 भन्दा माथि नै बस्न सफल भएको छ। यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो, 2800 माथि बस्नु चाहिँ। र बजार 2800 माथि बसेसँगै भोल्युममा चाहिँ अलिकति राइज हुनुपर्नेमा हिजोभन्दा केही बढे तापनि भोल्युम चाहिँ धेरै आउन सकेको छैन। भोल्युम चाहिँ 8 अर्बको मात्र आएको छ। र आजको टप गेनरको कुरा गर्छौँ भने चाहिँ हामीले लगभग धेरैजसो स्टकहरू चाहिँ जेनजी स्टक नै देख्न सक्छौँ। यो चाहिँ एउटा बजारमा के सङ्केत हुन सक्छ भने जेनजी स्टकहरू टप गेनरमा देखाउनु र नेप्सेमा एउटा राइज राम्रो तरिकाले राइज आउनु र भोल्युममा चाहिँ अलिकति धेरै भोल्युम नआउनु चाहिँ एउटा बजार माथि गए तापनि सस्टेन हुन सक्दैन कि भन्ने कुरा चाहिँ यो हामीले यहाँनिर एउटा यो कुरालाई पनि सोच्नु पर्ने देखिन्छ। र बजार हामीले चार्टमा हेर्छौँ भने चाहिँ हिजोको यो क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेको छ। यो चाहिँ राम्रो कुरा नै हो। र अब चाहिँ बजार के हुन्छ त भन्ने कुरा नै हामीले अब ध्यान दिनुपर्ने हुन्छ। र अबको बजारमा चाहिँ अलिकति भोल्युम अलिकति राम्रो आउनु र हाई क्याप स्टकहरू पनि बन्नुपर्ने थियो, तर आजको राइजमा चाहिँ भोल्युम आए तापनि धेरैजसो जेनजी स्टक नै चलेको र यो जेनजी स्टक चल्दाखेरि चाहिँ एउटा सेलिङ अपर्च्युनिटी नै हो कि भन्ने तरिकाले चाहिँ हामीले बजारलाई लिन सक्छौँ। र हामीले हाम्रो एनालाइसिसलाई कसरी लिएका छौँ भने हामीले यहाँबाट बजार एउटा राइज गएको छ र यो पुल ब्याक मात्र हो। अनि यहाँनिर यो लेभलमा यो फिबोनाची लगाएर हेर्छौँ भने पनि 0.5 देखि 0.6 को लेभलमा आएर योनिर यहाँनिर एउटा बजारले रिजेक्सन दिन सक्ने देखिन्छ र यहाँनिर एउटा डोजी क्यान्डल अथवा कुनै रिजेक्सन टाइपको क्यान्डल माथिबाट रिजेक्सन आएको क्यान्डल बन्छ भने चाहिँ हामीले यहाँनिर क्यास म्यानेजमेन्टलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। र हामीले अहिलेसम्म अनुमान गरे अनुसार चाहिँ बजार यहाँसम्म जान्छ र यो लेभलबाट चाहिँ एउटा तल नै बजार आएर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ र यहाँ तलनिर आएर चाहिँ बल्ल एउटा राम्रो र्याली एउटा बजारले दिन्छ भन्ने चाहिँ हाम्रो अनुमान रहेको छ। त्यसै गरी हामीले यो बजारमा यो नभएर यो यहाँनिर पनि राम्रै भोल्युम आउँछ र राइज पनि कन्टिन्युएसन राइजको पनि हुन्छ भने चाहिँ हामीले यहाँनिर सेलिङ साइडलाई चाहिँ अलिकति नहेर्दा पनि देखियो। तर यहाँनिर यो बजार बढ्नु तर भोल्युम नबढ्नु अनि जेनजी स्टक बढ्नु चाहिँ यहाँनिर हामीले सेल साइडलाई नै एकदम प्रियोरिटी चाहिँ दिनुपर्ने देखिन्छ। र यहाँनिर यो लेभलमा चाहिँ हामीले एउटा क्यास म्यानेजमेन्टलाई पनि एकदम फोकस गर्नुपर्ने हुन्छ र हामीले यहाँनिर क्यास म्यानेज गर्न सकेनौँ भने बजार यदि झऱ्यो भने चाहिँ हामीले के गर्ने त भन्ने एउटा समस्या देख्न सकिन्छ। त्यसैले यो लेभलमा चाहिँ हामीले मिनिमम पनि 30% क्यास म्यानेज चाहिँ हजुरहरूले गर्दा उपयुक्त देखिन्छ जस्तो मलाई लाग्छ। र यो लेभलमा चाहिँ हामीले एउटा विशेष गरेर बजारलाई ध्यान दिनुपर्ने हुन्छ र यो लेभलमा एउटा रिजेक्सन आउँदा चाहिँ हामीले छिटै नै यो लेभलबाट आउट भएर अलिकति क्यास म्यानेजलाई नै फोकस गर्दा राम्रो देखिन्छ। ओभरअल मार्केटको एनालाइसिस यही नै हो। अनि यसभन्दा हाम्रो चाहिँ अहिलेसम्म चाहिँ यहाँनिर गएर बजार अलिकति तल नै आउने हामीले देखिरहेका छौँ र यो लेभलमा आइसकेपछि एउटा यहाँनिरबाट एउटा एकुमुलेसन भएर यो लेभलबाट नै एउटा यो लेभलमा एउटा एकुमुलेसन भएर चाहिँ एउटा बजारले राम्रो राइज न्यु हाईलाई नै राइज टार्गेट गर्ने गरी एउटा राम्रो र्याली आउँछ भन्ने हाम्रो चाहिँ एउटा अनुमान रहेको छ। आजको लागि भिडियो यति नै बनायौँ। धन्यवाद।